Hello, welcome to my YouTube channel. के छ त नि मेरो दाजुभाइ दिदीबहिनीहरूको हाल खबर? सबैजना सन्चै हुनुहुन्छ? I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। अनि आज मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, आज म चाहिँ मेरो जन्म गाउँतिर जाँदैछु। अनि यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई लाइक, सेयर र कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। आज मेरो बुटोलदेखि स्याङ्जासम्मको यात्रामा म निस्किँदैछु। म आज तपाईँहरू एक्लै ड्राइभ गर्दैछु बाटो, अनि त्यसो हुँदाखेरि बाटोको भ्यू चाहिँ खासै देखाउन पाउँदिनँ। म चाहिँ आज मेरो जन्म गाउँमा गएर तपाईँहरूलाई म कसरी कहाँ जन्मेर हुर्केको गाउँ देखाउनेछु। मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट पाएँ भने मैले राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्ने। म चाहिँ अब फाइनल्ली घरबाट निस्किसकेँ। अब म बुटोल गएर अलिकति काम छ, त्यहाँ एउटा ब्यानर प्रिन्ट गरेर लिएर जानुपर्ने छ। अनि फाइनल्ली ब्यानर प्रिन्ट गरेर भ्याइसक्यो। हाम्रो दाइ, ल्याबको दाइ, यस्तै यस्तै प्रिन्ट गर्न पऱ्यो भने हाम्रो दाइलाई सम्पर्क गर्नु होला, नत्र मलाई कमेन्ट गरे पनि ट्याक्क हामीले चाहिँ दाइको घर पठाइन्छ। ए दाइको घर होइन, चाहिँ पसलमा। हेलो साथी, म आइसकेँ, मेरो जन्म गाउँ जन्म घर आइसकेँ। मैले अघि यो भिडियो सुरु गर्नभन्दा पनि अगाडि मैले तपाईँहरूलाई भनिसकेको थिएँ, आज म मेरो जन्म घर जाँदैछु भनेर। फाइनल लगभग बुटोलदेखि यहाँ स्याङ्जा गल्याङ नगरपालिका 1मा पर्छ मेरो घर। लगभग 3-3.5 घन्टाको मोटरसाइकलको यात्रापछि म मेरो प्यारो जन्मघर आइपुगेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डको घर मेरो हो। अनि त्यसपछि यता बाथरुम छ, मेरो बाथरुम, यता आँपहरू छ, कागतीको बुट्टा, यो सबै चिजहरू छ। अनि त्यसपछि योभन्दा माथिल्लो बारी पनि हाम्रो यो। म तर यो घरमा चाहिँ म जन्मिएको होइन, म जन्मिएको घर यहाँभन्दा माथि थियो पहिला। सानो पहिला पहिलाका जमानाका साना गोठे घरहरू छन्, गोठे घरहरू हुने गर्थे, त्यो घुमाउरो घरहरू हुने गर्थे, त्यो घरमा म जन्मिएको। अनि अहिले त्यो म जन्मिएको कहाँ जन्मिएको त्यो ठाउँ पनि देखाउँछु म। अनि त्यसपछि यो हाम्रो गोठ हो, पहिला गोबर ग्यास थियो। अनि त्यसपछि यहाँ चाहिँ मलखात हो होइन, यो माथिको बारी। ऊ यो ब्याकग्राउन्डमा देखिएको घर चाहिँ मेरो माइलो अङ्कलको घर। मैले माइलो अङ्कलको घर पनि देखाउँछु, मेरो सबैको देखाउँछु। अनि त्यसपछि उहाँ माथि घर छ सरहरूको, एकजना जब सरको घर हो त्यो। अनि उता ठुलिआमाहरूको घर छ, ठुलिआमाहरूको घर पनि देखाउँछु। अनि उनको घर चाहिँ मेरो प्राणभन्दा प्यारो घर, जहाँ म बसेको घर हो। यस्तो छ, यी देख्न सक्नुहुन्छ। अनि यहाँ टक्क छन् सबै चिजहरू, धोपीको रुख, अनि त्यसपछि तपाईँको यो कागतीको रुख। पहिला चाहिँ बाटो अलि उतापट्टि थियो, अहिले खनेर चाहिँ फराकिलो गर्नुभएछ। उता पारीतिर गाउँहरू छ होइन। अनि यो आँपको रुख, यो कागतीको रुख, अनि लिचीको रुख पनि त्यहाँ छ। अनि त्यसपछि लटरम्म सबै चिजहरू छन्। अनि यो हाम्रो बाथरुम हो होइन। यहाँभन्दा माथिल्लोपट्टि बारीहरू छ। अनि यता ठुलबाहरूको घर पनि देखाउँछु मैले, ठुलबाहरूको घर। पहिला चाहिँ यतातिर पुरै झाडी थियो, यहाँ बाँदर कति आउँथ्यो, बाँदरले बस्न सकिन्थेन। यहाँ पुरै बाँसको रुखहरू थियो। यो त्यो हामी जुन गुच्चा खेलिन्थ्यो, बुरुङ खेलिन्थ्यो, अहिले त्यो ठाउँ पनि मैले देखाउँछु। उयो पछाडिको चाहिँ हाम्रो ठुलिआमाको घर, त्यहाँभन्दा माथि अङ्कलको घर थियो, त्यो एकजना मलाई पढाउनु भएको उहाँ सरको घर हो। अनि यहाँभन्दा अझै उतापट्टि हाम्रो ठुलिआमाको हो घर। अनि मेरो कान्छो अङ्कलको घर पनि थियो। यो बारी हो, यो प्राणभन्दा प्यारो माटो, जति माटो यो एकदम माया लाग्छ मलाई यो माटोको। जुन ठाउँमा हुर्कियो, जुन ठाउँमा पढियो होइन, पढिएर आज ठुलो भइयो, अनि जुन ठाउँमा मेरा बा आमाले दुःख गर्नुभयो त्यो ठाउँलाई चाहिँ मैले सकेसम्म चाहिँ अहिले केही गरौँला भन्ने छ होइन। जुन बा आमाले यो बारीमा हामीलाई मकै, गहुँ, विभिन्न किसिमका खानेकुराहरू फलाएर हामीलाई खुवाएर हुर्काउनु भयो, जुन दुःख गर्नुभयो, सायद त्यो दुःख हामीले आज गर्न परेको छैन। जुन हिजो हाम्रा बा आमाले जुन भारी बोक्थे, भारी बोकेर हामीलाई हुर्काए, पढाए, जन्माए, सबै चिजहरू गरे, ती दुःखलाई चाहिँ हामीले भुल्न हुन्न कहिल्यै पनि। जुन बा आमाले गरेको दायित्व सायद अबका हाम्रा छोराछोरीलाई हामीले गर्न सकिँदैन होला जस्तो लाग्छ मलाई। किनकि हिजो बा आमाहरूलाई धेरै दुःख थियो, हिजो हाम्रा बा आमाहरूको पालामा धेरै दुःख थियो नि त। अब कति कैयौँ गुनामा कहाँ कहाँ घाँस काट्न जानु पर्थ्यो होइन, टाढा टाढा। अनि मिल घर नजिक हुन्थेन, टाढा टाढा भारी बोकेर जानु पर्थ्यो। अहिले त अहिलेको जमाना के छ भन्दा मिलमा जान पनि कति सजिलो छ होइन, के अरे सर घरमा सबैको साधन हुन्छ, सर हाल्यो गयो। अनि त्यसो हाम्रो बा आमाहरूको पालामा हामीले पनि अब मैले पनि यही घरमा छँदाखेरि उहाँ के भन्छ हाम्रो पश्चिम कपिलवस्तुबाट चाहिँ धान ल्याउनुहुन्थ्यो।
ती धान उहाँ तल बजारबाट बोकेर यहाँसम्म ल्याउनु पर्थ्यो, अनि यहाँबाट बोकेर फेरि मिलमा लानु पर्थ्यो, मिलबाट फेरि यहाँ घरमा ल्याएर बल्ल खान पाइन्थ्यो। अहिले त के सजिलो छ सबै कुराहरू होइन। अहिले धेरै, अहिले विकासले पनि धेरै विकास भइसक्यो। त्यो हुँदा पनि अब जुन हाम्रो बाबाआमाहरूको पालामा खासै त्यस्तो विकास थिएन, अहिले धेरै विकास भइसक्यो। त्यसो हुँदा पनि हामीलाई सहज भएको, जुन हिजो हाम्रो बाबाआमाले गरेको दुःख चाहिँ हामीले गर्न सकिँदैन, सक्दा पनि सकिँदैन। अनि यता चौपारीहरू छ। अब चाहिँ म मासतिर जान्छु होइन। मैले अङ्कलहरूको, अरू अङ्कलहरूको घर पनि देखाउँछु। मेरो हजुरबाले मन्दिर बनाउनु भएको थियो, त्यो मन्दिर पनि देखाउँछु। अनि मेरो हजुरबाले चाहिँ दुईवटा मन्दिर बनाउनु भएको थियो। त्यो मन्दिर चाहिँ एउटा खाडा भन्ने ठाउँमा पर्छ, अहिले तल पर्छ सायद, अहिले जान म भ्याउँदिनँ। पछि कुनै दिन फेरि यस्तै समय मिल्यो भने आएर म तल पनि भिडियो बनाउने छु। फाइनल्ली म जन्मिएको ठाउँमा आइपुगेँ। म जन्मिएको माटो, जुन माटोमा म जन्मिएको माटोमा म जुन मेरो जन्म भएको ठाउँमा आइपुगेको छु, जहाँ म यहाँ हो म जन्मिएको। पहिला यहाँ मेरो सानो घर थियो, ठ्याक्क यो घरमा चाहिँ म जन्मिएँ, हुर्किएँ। अनि त्यसपछि यहाँ घर सानो थियो, अनि त्यसपछि यहाँ हाम्रो घर भत्काएर उतापट्टि घर बनाइयो। अनि फेरि यहाँ तार परेर अनि तारमा गरेर यो माइलो अङ्कलको घर, अनि फेरि अर्को घर कहाँ बनायो, अनि भत्काएको घर हो। अब हो त्यहाँ मैले त्यो पछि यसपछि यो हजुरबाले बनाएको मन्दिर यही हो। अनि त्यसपछि तपाईँ यहाँ कान्छो अङ्कलको घर थियो। अनि यो हाम्रो ठुली आमाहरूको बारी। जे होस् आफ्नो जन्म गाउँमा आउँदा धेरै रमाइलो, धेरै आनन्द हुँदो रहेछ। अनि त्यसपछि हामीले यहाँ घर बनाइयो, त्यहाँ त्यो घर त्यहाँ बनाइयो, त्यहाँ भत्काइयो, भत्काएर उयो यहाँ बनाइयो। अनि अहिले देखिएको घर हो त्यहाँ, त्यसपछि त्यहाँ बनाइयो, त्यहाँलाई पनि हामी बसाइ सरेर बुटोल गइयो। जे होस् खुसी लाग्यो। अझ हिँड्ने बानी चाहिँ बिग्रिएछ म गाउँमा आउँदाखेरि, अब उता उमा बस्ने बानी लागेको। अनि हाम्रो आन्टीको घर आइयो। अनि अहिले म फाइनल्ली जुन हामीलाई पढाउनु भएको थियो सर, उहाँको घर आइपुगेँ। कहिलेकाहीँ आउँदा म बस्ने घर पनि यही हो। हेलो हेलो, को छ घर? आन्टी नमस्ते। अनि खै त आमा, हाम्रो आन्टीमा मलाई पिट्न लौरो लिएर बस्नु भयो।
आमा बटुवा जानुभएको छ, आएन भने ल अरू सबै सन्चै छ के अरे?
के त आएँ त सन्चो आन्टी। हाम्रो आन्टी
को हुनुहुन्छ मैले चिनेको छैन। नमस्कार।
नमस्कार भन्ने होइन कि यो मैले युट्युबमा हाल्ने हो क्या।
ए ल त ल।
हजुर आन्टी आमा नमस्ते। एक्लै हो ऊ दिदीहरू उहाँ भाउजू कहिले आउनु भएको सन्चै हुनुहुन्छ? ए हजुर आमा, म एक्लै हो, भोलि ल्यायो क्या चिर्तुङ।
भिडियो कल हो नि भान्जा पनि आउनु भएको छ, कसरी त ऊ त बोलेको।
अहिले आउँछु म त्यता घर। यहाँ बोलेको होइन क्या, यहाँ भिडियो बनाएको कि मैले। नै म मात्रै अहिले। अनि अब यता म अङ्कलको घरतिर जाँदैछु। ठ्याक्क कान्छो अङ्कल घर यता थियो। अनि ठुली आमाले ए भत्काउनु भएछ घर, सबै भत्काउनु भयो। ए यहाँ कति खेलिन्थ्यो, ए यहाँ भँयार पाएको थियो। ए ऊ गाउँको मजा यही, ऊ बाँदर ठ्याक, ऊ बाँदर ती ती ऊ ऊ ऊ बाँदर कति धपाइन्थ्यो जिन्दगीमा। ऊ पुरै बाँदर। नात्या म आउँछु त्यहीँ। अस्ति आउँदा पनि बाँदर यहीँ भरि थिए, अहिले पनि यहीँ छन्। त्यही भएर हामीले मालुङ्गा छोडेको। बाँदरै बाँदर, बाँदरका खानी। यहाँ कटहर थियो, कटहर पनि छैन, ढलाएछन्। अनि अहिले यहाँ ठुलियामाको घर भत्किएछ। ठुलियामाको घर यहाँ थियो, भत्काउनु भएछ। यहाँ थियो घर, त्यो कोठ। यो चाहिँ हाम्रो कान्छो अङ्कलको घर यही हो। म चाहिँ फाइनल्ली बर्तन गर्ने घर आइसकेँ, मेरो घर पनि देखाइसकेँ। ए पाइप तान्दै हिँडेँ अनि बर्तन गर्ने का बा।
बर्तन गर्ने भात पाइप तान्दै नि होइन।
होइन यो नि गाउँको मजा हो नि, गाउँमा जग्गे जात्रा होइन हुँदा यस्तो पो बल्ल रमाइलो।
पानी।
उहाँ बुटोल बजारमा त पानी तान्नु परेन, केही तान्न पनि परेन, मजा छ। अनि यस्तो मजा हुन्छ है गाउँमा जग्गे जात्रा बिहा भयो भने यस्तो सल्लाहहरू काट्न, केरा काट्न सबै मजा हुन्छ। मलाई सुख दिएनन् यिनले कहिले। मैले यहाँ पाइप तान्दैछु, कहाँ जाने हो त? यहाँबाट म लोटेँ भने ए गाउँमा आएर काम गरियो। यी मजा, यही यो मजा, गाउँको मजा भनेको अब यसरी पाइप। यो अङ्कल र म पहिला पनि लास्टै मिलिन्थ्यो। भयो तल फालिदिउँ पाइप, धारो भएन नि त। अनि टङ्की कहाँ मैले देखेकै छैन। ए यहाँ हो, गाउँमा पाइप तानेको मजा यही हो। अझ यो ल, गाउँमा चाहिँ अझै पनि पानीको समस्यै छ होइन अङ्कल?
पानीको समस्या छैन, जति पनि हुन्छ।
साहुले पानी जोडिएन, चिनी जोड्ने त यहाँ पाइप जोडिएन, हतारै हतार छ। अङ्कल र म सायद जिन्दगीमा फेरि फोनले डिस्टर्ब गर्छ।
हजुर
अङ्कल नमस्ते,
आएँ आएँ,
म अहिले आउँदै हो।
ल आएँ।
हजुर ल, यिनको चिनीको बोरा पनि मैले बोकेको, चामलको बोरा पनि बोकेँ, लास्टमा छोरा व्रत नानी मलाई बोलाएरै छाडे।
बोलाएर छाडे।
जे होस् रमाइलो छ होइन।
के छ त भाइ?
ठिक छ दाइ,
तिमी अचेल यतातिर हो?
म त त्यतातिर त धेरै भइसक्यो दाइ।
हो।
म चाहिँ फाइनल्ली यहाँ आएर पनि अलिअलि काम गरिसकेँ होइन। अब पार्ट 2 चाहिँ भोलि आउँछ। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै हजुरहरूको माया साथ सपोर्ट पाएँ भने अझै अझै राम्रा भिडियोहरू लिएर आउनेछु।